अब हामीले उद्धव गेलाल यहाँको धुलिखेल २ को समाजसेवी व्यक्तित्व परोपकारी मन भएको भाइ उद्धव गेलालज्यूको अनुरोधमा उहाँलाई उनको यो छोरीलाई चाहिँ हामीले यो आज उनी हरिप्रसाद नेउपाने दाई हुनुहुन्छ, उहाँ असाध्यै पीडामा हुनुहुन्छ। उहाँको छोरी यो 22 वर्षकी छिन्। उनी चाहिँ 5 वर्षदेखि मेनिन्जाइटिसको कारण यिनी चाहिँ बोल्न पनि सक्दिनन् र यिनको दिसा पिसाब पनि अब त्यतिकै हुने भावनाले ड्राइपर लाएर राख्नुपर्ने अवस्था छ। र उहाँ चाहिँ धुलिखेल २ लामा तेर्सो रबिओपी भन्ने ठाउँ हो यो। र यहाँ चाहिँ हामी आज यहाँ आइपुगेका छौँ। म हजुरलाई नमस्ते, परोपकारीको संस्थाको अध्यक्ष म ताराबहादुर कुँवर र मेरो टिममा हुनुहुन्छ यहाँ समाजसेवी व्यक्तित्व जीएन सापकोटा अथवा गुणनिधि सापकोटाजी हुनुहुन्छ। त्यसै गरी यहाँ 87-88 वर्षीय बुवा लोकबहादुर कुँवर पनि हुनुहुन्छ। र त्यसै गरी चाहिँ यहाँ उहाँ उसको बुवा चाहिँ हाम्रो हरिप्रसाद नेउपानेजी हुनुहुन्छ। उहाँ 56 वर्ष मात्रै हुनुभएको छ, तर उहाँ पीडै पीडाले हेर्दाखेरि झन्डै 80 वर्षको जस्तो देखिरहनु भएको छ। उहाँको मिसेस यहाँ त्यसै गरी उहाँको किडनीको प्रब्लम रहेछ। उहाँलाई चाहिँ उहाँ 3 वर्षदेखि औषधि खाइरहनु भएको रहेछ। उहाँको मिसेस पनि हुनुहुन्छ र उनको छोरी यो 22 वर्षको चाहिँ के अरे सृजना नेउपानेलाई आज हामी व्हिलचेयर हस्तान्तरण गर्दैछौँ। उहाँ विधिवत रूपमा उहाँलाई सम्मान हामीले गऱ्यौँ। र यो व्हिलचेयर चाहिँ हामी सोल्टी नेपाल क्लबमा आबद्ध छौँ। सोल्टी होटलमा चाहिँ क्लब छ, एक्सर्साइज गर्ने क्लब। सोल्टी नेपाल क्लबका मनकारी व्यक्तित्व चाहिँ के अरे हाम्रो अनिल केडियाज्यूले यो एउटा व्हिलचेयरलाई 8000 रुपियाँ उहाँले सहयोग गरिदिनु भएको थियो। त्यही सहीले हामीले किनेर लिएर आएका छौँ। मात्रै हामी यहाँ पुर्याउनलाई उहाँलाई दिनको लागि हामी मागेरै लिएर आएको हो। जसले जे जे भने पनि हुन्छ, पाउने मान्छेले पाउन पर्यो, मागेर भए पनि जसरी भए पनि हामीले ल्याएर काभ्रे जिल्लाभरि जसलाई चाहिन्छ सबैलाई दिनेछौँ। अहिलेसम्म 200 भन्दा बढी व्हिलचेयरहरू हामीले बाँडिसकेको अवस्था छ। र त्यसले गर्दाखेरि अब आजको चाहिँ हामीले असाध्यै यो एउटा व्हिलचेयर पनि किन्न नसक्ने अवस्थाको यस्तो दयनीय अवस्थामा भएको विपन्न परिवारको घरमा आइपुगेका छौँ। यहाँ हेर्दाखेरि सबै राम्रो देखियो, तर उहाँको घर होइन, उहाँको जग्गा पनि होइन यो। र यसरी चाहिँ हामीले दिएका छौँ। यिनी नानीलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दै हामीले आज उनलाई यहाँ टी सर्ट पनि ल्याइदिएका छौँ। अनिखेरि यहाँ ऊ के अरे यो पनि ल्याइदिएका छौँ। र यिनलाई चाहिँ के अरे यिनको ड्राइपर चाहिने रहेछ। यिनलाई मलाई भने भए म ड्राइपर पनि उहीँ काठमाडौँबाटै ल्याइदिन्थेँ, यिनलाई 2-4 वर्षलाई पुग्ने गरी ल्याइदिन्थेँ। तर थाहा नपाएको हुनाले मैले अब अहिले तत्कालको लागि उनलाई चाहिँ यो ड्राइपर किनेर चाहिँ नि लाउनको लागि पहिला दक्षिणा चाहिँ पहिला त्यो व्हिलचेयर हस्तान्तरण गरौँ, दक्षिणा हस्तान्तरण गरौँ है त। ल अनि यसलाई
त्यसलाई खोलेर गर्ने कि अनि यसमा राख्ने।
अब यिनलाई हामीले के गरौँ, चाल्न गरौँ, हिँड्छन्।
सक्दिनँ। म उठ्दिनँ।
उहाँहरूको तरिकाले
तपाईँहरूलाई अनुभव नहुन सक्छ।
ल ल ल तपाईँले उठ्नु
उयो नाइन गरिरह है।
पाउनु है। यता अलिकति घुमाएपछि खुट्टा टेक्न सजिलो हुन्छ।
ल
उठ्छ होला नि त।
ल हामी समाउँछौँ।
अलिक जुम गरेँ म।
यसको ब्रेक लगाउन मिल्छ।
सक्नुहुन्न हो, म राखिदिन्छु खै।
सकिन्छ सकिन्छ।
ब्रेक लाग्छ यसलाई।
ल ब्रेक लगाएको छ, यता पनि उठ्दैन।
ल राख्नु त।
हजुर छोडिदिनु।
ल
अब हामीले विधिवत रूपमा उनलाई हामीले यो हस्तान्तरण गऱ्यौँ। तपाईँले नुहाइदिन पर्यो, अलिक ननुहाएको हुनाले धुलै धुलो छ जस्तो लाग्यो है यसलाई,
अब यस्तो पीडा त
भुइँमै सुत्ने, यो भुइँमै खाने।
अनि हल्का हुनालाई है। अनि अर्को कुरो चाहिँ अब हामीले उनलाई यो मैले यो ड्राइपर किन्नको लागि उनलाई चाहिँ मैले यो 500 रुपियाँ
कपाल काट्नु पर्छ।
आमाको हातमा राखिदिनु भयो भने
आमाको हातमा राखेँ। यिनले समाउन सक्छिन् कि? ओइ नानी, नानी ल्याऊ पैसा, ल्याऊ पैसा।
त्यो हातबाट म चाहिँ मैले आमाको हातमा राखिदिनु,
थाहा छैन आमालाई।
ए समाउन सक्दिरहेनछिन्। ल
त्यो आमाकै हात।
ल तपाईँले यो ड्राइपर किनेर लगाइदिनुहोस् है। अनि हामी चाहिँ यसै गरी हामीले यो व्हिलचेयर बाँड्ने अभियान हाम्रो चाहिँ यो यसपालि चाहिँ नि आम निर्वाचन थियो, संसदीय निर्वाचनको कारणले यो हामीलाई उहाँले उद्धवजीले 6 महिना अगाडिदेखि मलाई ल्याउनु भन्नुभएको थियो। र अहिले हामी अब हामीले निरन्तर रूपमा अब हामी यो अभियानमा लागेका छौँ।
डन्डी किरायो।
यदि अरू पनि कसैलाई चाहिन्छ भने हामी जहाँ जहाँ पनि काभ्रे जिल्लाभरि ल्याउँछौँ, अन्त टाढा चाहिँ अहिले जान सक्दैनौँ।
पर्दैन भनेर
काभ्रे जिल्लाभरिको लागि मात्रै हामीले यो गरिराखेका छौँ। र अहिले उनलाई दिने मेरो विशेष गरेर मेरो सोल्टी नेपाल क्लबका आदरणीय सरहरूले चाहिँ हामीसँग सेयर गरेर यो परोपकारी काममा सहभागी हुनुभएको छ। जो जो सोल्टी नेपाल क्लबका साथीहरूले हामीलाई यो सहयोग गर्नु, उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र चाहिँ यो आज चाहिँ यो जुन नानीको अवस्था हेर्नुहोस्, मानिसहरू कति कष्टकर जीवन बिताइराखेको छन्। अब ऊ त बिरामी भइन् भइन्, उसको कारणले उसको बुवा बिरामी, उसको कारणले उसको आमा बिरामी, यस्तो यस्तो अवस्था छ। र यिनलाई चाहिँ अब मैले भोलि पर्सि आउँदाखेरि त्यो ड्राइपर पनि किनेर ल्याइदिने बाचा गर्दछु। र यिनलाई बेलैमा राम्रोसँग उपचार गर्न पाए भएदेखि यो अवस्था नहुन सक्थ्यो। अब यिनको चाहिँ उपचार लाग्दैन भनेर राखे होइन हजुरले?
अब लाग्दैन होला भन्ठानी पनि सर, अब आर्थिक अवस्था पनि त्यस्तै अहिले छैन, अहिले चाहिँ छैन सर, पहिला चाहिँ गरियो।
है, त्यो जचाउने ओर्ने त गर्नु भएको छैन नि कतै है। ल, अब हामी यति कुरा भन्दै उनलाई चाहिँ अब सुस्वास्थ्य दीर्घायुको कामना गऱ्यौँ। र तपाईँलाई यो टी सर्ट र यो चाहिँ नि के अरे क्यालेन्डर पनि तपाईँलाई
बुवालाई दिन्न।
तपाईँले समाउनु।
हस्तान्तरण गऱ्यौँ। टी सर्ट ल्याइदिनु, मलाई बेला बेलामा तपाईँले फोन गर्न सक्नुहुन्छ। उहाँ चाहिँ हामी हर हमेसा चाहिँ यो के अरे औषधि खान पर्ने भएको हुनाले यो उनलाई चाहिँ के अरे सृजना नेउपाने 22 वर्षको यो नानीलाई हामीले आज व्हिलचेयर हस्तान्तरण गऱ्यौँ। अब यस्तै हामीले धेरै ठाउँमा गर्नुपर्ने छ। र अब हामी यो 3 महिनाको संसदीय चुनावको कारण यो चाहिँ के अरे यो हाम्रो चाहिँ के अरे निर्वाचनको ऊ लागेको थियो नि होइन, हामीलाई आचार संहिता लागेको कारणले हामी हिँडेका थिएनौँ।
आचार संहिता।
ताराबहादुर कुँवरले समाजसेवा गर्न छोडेछ कि क्या टिकट नपाएको झोकमा भनेर कसैले भनेका होलान् होइन। अब यो राजनीतिसँग जोडिने विषय होइन, यो समाजसेवा होइन, निस्वार्थ भावनाले पवित्र कर्मले जोसुकै जुनसुकै पार्टीको भए पनि जो जो भए पनि यो गर्ने कुरो हो। त्यसो भए हुनाले यसमा कुनै पनि जोडिँदैन। यसमा यो हामीले यो दिए बापत काहीँ भोट पाउँछौँ कि भन्ने पनि हुँदैन। यो भने जसलाई पनि दिने हो, जसलाई पनि दिने हो, आपद विपद पर्या हुनु किन्न नसक्ने मान्छे हुनु पर्यो। धेरै धनी मान्छेले आफै किन्न सक्छन् होइन। त्यसो भए हुनाले आज हाम्रो गुणनिधि सापकोटा ज्यू समाजसेवी व्यक्तित्वको अगाडि राखेर हाम्रो लोकबहादुर कुँवर यहाँ 88 वर्षको बुवालाई राखेर हामीले यो व्हिलचेयर हस्तान्तरण गऱ्यौँ। हाम्रो सोल्टी नेपाल क्लबको अनिल केडियाजीलाई धन्यवाद दिँदै अब हामी भविष्यमा फेरि पनि ल्याउने बाचा गर्दछौँ र उनलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। ल, धन्यवाद तपाईँहरू सबैलाई।
धन्यवाद सरहरूलाई।